एटिएम नजिकमा छैन भने चाहिँ इन्टरनेट ब्याङ्किङ छैन भने कोरियामा केही पनि गर्न सकिँदैन। भोइस फिसिङहरू हुँदैछ। अनि त्यसको चाहिँ के अरे कोरियन भाषा चाहिँ राम्रो आउँदैन भने इङ्ग्लिसमा बनाएर गर भनेर। हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो हाङमा भ्लगमा। अनि आजको भ्लग चाहिँ के छ भने खासमा मेरो यो इन्टरनेट ब्याङ्किङ मिलिराखेको छैन। अनि फेरि कोरियामा चाहिँ के हुन्छ भने इन्टरनेट ब्याङ्किङ छैन भने चाहिँ यहाँ केही पनि गर्न सकिँदैन। नजिक नजिकै एटिएमहरू छ भने त ठिकै हो, एटिएम नजिकमा छैन भने चाहिँ इन्टरनेट ब्याङ्किङ छैन भने कोरियामा केही पनि गर्न सकिँदैन। अनि मेरो चाहिँ इन्टरनेट ब्याङ्किङ बिग्रिराखेको छ, त्यही भएर म चाहिँ ब्याङ्कसम्म जानु लागेको। अनि यहाँदेखि चाहिँ ट्याक्सीमा जानुपर्ने, लोकल बसहरू चाहिँ जाँदैन कि, धेरै बेर पर्खिनुपर्छ, लगभग आधी घन्टाको समय पर्खिनुपर्छ। अनि त्यो समय पर्खिनुभन्दा त बरु ट्याक्सीमा गयो, अलिकति पैसा लाग्छ, छिटो पनि हुन्छ। त्यही भएर चाहिँ म ट्याक्सीमा जानु लागेको। अनि यो इन्टरनेट ब्याङ्किङको चाहिँ नयाँ नयाँ कुराहरू त्यो अपडेट भइराखेको हुँदो रहेछ। अब दिनै पछि कारोबार हुँदैन हाम्रो, अनि थाहै नहुने रहेछ कि। अनि इन्टरनेट ब्याङ्किङ भएन भने त गाह्रो भएर, त्यही भएर चाहिँ आज ब्याङ्क जानु लागेको, उरी ब्याङ्कसम्म। अब यहाँदेखि ट्याक्सी बोलाएर जानु लागेको। ब्याङ्कमा गएर के समस्या रहेछ म भन्छु है त। म चाहिँ उरी उनिङ आइपुगेँ है। अनि अब यहाँनिर सर्भिसहरू लिनुपर्ने छ। यो अब हेरौँ यता के के हुँदो रहेछ। यहाँबाट हुन्छ हुँदैन, नहुने भन्ने कुरा त हुँदैन, तर पनि अब जाउँ उरी उन्हेङ। तर यो ब्याङ्क जाने बाटो चाहिँ कता हो? यो त एटिएम जाने बाटो रहेछ त, त्यसभित्रैबाट हो कि क्या हो? जाउँ है त। एटिएम रहेछ अगाडि, अब पछाडि जाउँ है त। है अब जानु पर्यो भित्र। यो मैले चाहिँ टोकन लिइसकेको हो। अनि मेरो चाहिँ 64 नम्बरमा रहेछ, भर्खर 61 आउँदैछ। अब एकछिन पर्खिनु पर्ने। यहाँ चाहिँ अब देखाउनु मिल्दैन, कपिराइट हानिदिन्छ कि, त्यही भएर मैले चाहिँ यो टोकन मात्रै देखाइरहेको छु। मेरो पालो पर्खिनु पर्ने रहेछ अझै 3जना पछाडि मात्रै मेरो पालो। यस्तो गरेर बसेर अनुहार चाहिँ सबै गएछ। 5 मिनटभन्दा धेरै भइसक्यो होला पर्खेको है। मेरो पालो अझै आएन। धेरै उयो हुनुहुँदो रहेछ। उठेर खाना खाएर हिँडिहालेकोले होला आँखा पनि यस्तो भएछ। फेरि मेरो अनुहारमा अहिले यस्तो पोतो आइरहेछ, घामतिर निक्लेको पनि छैन तर पनि यस्तो पोतो आइराखेको छ। पुरै अनुहार त डाउन भइरहेछ, कपाल पनि सुकेको छैन। यो है इन्टरनेट ब्याङ्किङको समस्या चाहिँ केही होइन रहेछ होइन। अहिले चाहिँ यो कोरियामा धेरै भोइस फिसिङहरू हुँदैछ। अनि त्यसको चाहिँ त्यसले गर्दाखेरि चाहिँ अझै यो कस्टमरहरूको सेफ्टीको लागि चाहिँ यो नियम बनाएको रहेछ। लगभग 15-16 दिन जति भएको रहेछ, मलाई खासै थाहै थिएन। त्यो भोइस फिसिङहरूदेखि लिएर अनि त्यो बिटकोइनहरूको बारेमा चाहिँ उयो गरेको रहेछ नि त। अहिले त्यसले चाहिँ धेरै नै टाइट बनाएको रहेछ। अनि त्यसमा 3वटा अप्सन आउँथ्यो, तिनवटा अप्सनमा चाहिँ मैले त्यो गलत अप्सनहरू चाहिँ दबाएछु। त्यस पछाडि चाहिँ मलाई त्यो दिँदै दिएन कि ट्रान्सफर गर्नुको लागि। अनि त्यो अर्को कुरा चाहिँ घरबाट फोन गरेँ, अनि फोन गर्दाखेरि चाहिँ त्यो एउटा कोड 6 नम्बरको कोड भनेर माग्दो रहेछ। त्यो कोड चाहिँ अहिले आवश्यक पर्दो रहेछ त्यो कोड चाहिँ। अनि फेरि मेरो चाहिँ कस्तो भने अहिले कम्पनी चाहिँ छोडिराखेकोले गर्दाखेरि त्यो कोड बनाउनुको लागि चाहिँ सिन्बोजुङ अनि त्यहाँदेखि यो पासपोर्ट अनि त्यस पछाडि कहाँ काम गरिराखेको त्यहाँको चाहिँ काम गरिराखेको त्यो एउटा डकुमेन्ट चाहिँ भनेर ल्याउनुपर्छ अरे। अनि त्यो चाहिँ बनाइदिन्छ अरे। मेरो चाहिँ त्यो पनि छैन अहिले। अनि त्यो 6वटा उयसको चाहिँ बनाउनु मिलेन पिनकोड नम्बर। अनि त्यहाँदेखि त्यो तिनवटा अप्सनहरू चाहिँ मजाले मजाले चाहिँ थिच्नु तिनवटा अप्सन। त्यो तिनवटा अप्सन थिचिसके पछाडि चाहिँ त्यस्तो समस्या आउँदैन भनेर भन्यो। अनि मेरो त्यहीँनिर हुँदा हुँदैखेरि पनि एकचोटि गरी हेर्नु भन्यो। अनि त्यहाँदेखि मैले चाहिँ गरेको पैसा ट्रान्सफर त्यहाँको त्यहीँ चाहिँ भयो। अनि अब के अरे कोरियन भाषा चाहिँ राम्रो आउँदैन भने इङ्ग्लिसमा बनाएर गर भनेर भनेको थियो। मैले चाहिँ फेरि कोरियनमै बनाएको छ नि त यो इन्टरनेट ब्याङ्किङको उयोहरू ल्याङ्ग्वेजहरू। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ अलिकति समस्या आएछ। अब चाहिँ इङ्ग्लिसमा चाहिँ चेन्ज गरेर चाहिँ गर्नुपर्ने छ। अनि समस्या चाहिँ एकैछिनमा समाधान भयो है। तर फेरि पनि समस्या त आइहाल्छ, त्यस्तै भयो। अनि यो कोरियामा चाहिँ अब यो अगाडिको रुखहरू देखिरहेछ नि, त्यो रुख चाहिँ पहेँलो हुने सिजन आयो। ऊ पर बाटो पारी देखाएको छ नि, यस्तो खालको पहेँलो, योभन्दा पनि अझ पहेँलो हुन्छ। अनि त्यो पहेँलो चाहिँ झर्छ। आजको मौसम यस्तो छ कोरियामा, चिसो बढिसक्यो। अनि अहिले त ज्याकेट लगाएर हिँड्नुपर्छ। म अस्ति लगभग एक हप्ता जति हुनु लाग्यो होला म उयो गरेको गरेको छु, ज्याकेट लगाएर हिँडेकै छु। यो दिउँसो घाम लागे पनि घाम त्यति न्यानो छैन, अनि त ज्याकेट लाउनु परेको यस्तो छ है साथीहरू। अनि तपाईँहरू पनि कोरियामा हुनुहुन्छ भने चाहिँ त्यो अहिले नयाँ अपडेट आएको रहेछ इन्टरनेट ब्याङ्किङको, त्यसमा चाहिँ त्यो तिनवटा अप्सनहरूमा चाहिँ राम्ररी जानेर मिल्ने गरी लाएन भने चाहिँ इन्टरनेट ब्याङ्किङको लागि चाहिँ नदिने रहेछ। मेरो त अस्तिको दिनदेखि होला यो उयो गरेको, नभएर बिजोक भएको थियो। अनि त्यहाँदेखि के गर्ने भन्दाखेरि चाहिँ बल्ल बल्ल आज आएर मजाले मजाले गर्नु भन्यो। हुन त आफ्नै उयो रहेछ, आफ्नै नै मिस्टेक हो कोरियन भाषा नजान्नु, तर पनि बनियो चलाई चाहिँ है। त्यो अब मलाई यो छनानको बारेमा खासै थाहा छैन नि त। अनि जीवनजीले चाहिँ एउटा छुसो दिनुभएको थियो त्यो उरिउनेङको, त्यो यसबाट चाहिँ यो छुसो लाएर चाहिँ अनि त्यहाँदेखि ट्याक्सीमा जानु भन्नुभएको थियो। अनि त्यो छुसो लगाएर आएँ। अनि आउँदाखेरि चाहिँ के भयो भने क्या फन्नी भयो भने त्यो छुसो लगाएर आएको थिएँ, आउँदाखेरि त त्यो छुसो चाहिँ यहाँ अलिक नजिकै सामसुङको चाहिँ त्यो ठुलो सामसुङ सेन्टरको रहेछ। अनि यसो फेरि अर्को उरी उनेङ भनेर लगाएर खोजेको लगभग 4 किलोमिटरै जति रहेछ। म उताबाट त्यो सामसुङ सेन्टरमा आएको जतिकै रहेछ। अनि फेरि त्यहाँदेखि ट्याक्सी बुकिङ गरेर अनि त्यहाँदेखि चाहिँ आएको।
यस्तो फन्नी भयो कि त्यहाँनिर उभिँदा उभिँदा गऱ्यो। त्यहाँ चाहिँ फेरि पुरै सामसुङकै उयो मात्रै छ, वल्लो छेउदेखि पल्लो छेउसम्म सामसुङकै मात्रै उयो छ कि, यो बिल्डिङै पुरै सामसुङको, वरिपरि केही पनि छैन। अनि त्यहाँ आइपुगेर अनि बल्ल बल्ल फेरि ट्याक्सी मगाएर अनि यता आएको। फेरि ट्याक्सीले कस्तो मार्नु थालेको छ भने विक भएर हो कि बल्ल बल्ल आइपुगेँ। अब अलिक परसम्म हिँड्दै जान्छु अनि मात्रै ट्याक्सीमा जाने। उही कोरियामा मौसम यस्तो मजाले खुलेको छ, तर चिसो भएर मान्छेहरू चाहिँ सबैजना ज्याकेट लाएर हिँड्नु थालेको छ। म मात्रै ज्याकेट लाउने होइन, प्रायः जस्तो सबैले ज्याकेट लाएको छ। अनि फेरि यो यता छुङछङनामदो एरियातिर चाहिँ अलिक उयो रहेछ कि, अलिक चिसो चिसो रहेछ। अनि मलाई चाहिँ जाडो भइहाल्ने, मैले मात्रै होइन कि प्रायः सबैले ज्याकेट लगाएको छ। उता बाजे बोजूहरूले पनि लगाइराख्नु भएको छ, अनि अरूले पनि लगाइराख्नु भएको छ, सबैले ज्याकेट लगाइराख्नु भएको छ। यस्तो छ। सबले ज्याकेट लगाएको छ। हाफ टी सर्टमा त कोही पनि छैन मान्छेहरू। जाडो सुरु भयो है कोरियामा। यो म चाहिँ बाटोमा हिँडिराखेको थिएँ होइन, अब जाडो महिना आयो नि त, यो सुन्तला लगेर जानु पर्यो भनेर है, एउटा सुन्तला लगेर जानु पर्यो। 안녕하세요.
만 원이요. 봉지에 넣어주세요.
네, 봉지.
왜 넣어주세요? 봉지에 넣어주세요.
네.
영수증 드려요?
아니요, 필요 없어요.
감사합니다.
네, 수고하세요.
가세요.
मैले चाहिँ सुन्तला घरमा बसेर घाममा खाने भनेर बोकेको होइन, मिठो छ होला सायदै, कहाँको सुन्तला हो थाहा भएन। मानवन अरे एउटा त्यो पोकालाई अनि लिएर जाँदैछु। बाटोमा जे भेट्यो त्यही टिपेर हिँड्ने हो। अब चाहिँ यो सुन्तलालाई चाहिँ ब्यागमा राखेर हिँड्ने। साथीहरू, अब चाहिँ म एकछिन हिँडेँ, अनि हिँड्दाखेरि बाटोमा त्यहाँ सुन्तला पनि रहेछ बेच्नु राखेको। अनि अब त सुन्तला खाने सिजन हो, अनि घरमा बस्दाखेरि खानु पऱ्यो भनेर एक पोका सुन्तला बोकेँ। अनि मेरो ब्याङ्किङको काम पनि खासै त्यस्तो उयो त होइन रहेछ, आफैलाई नआएर चाहिँ भएको रहेछ, त्यो पनि गरेर आएँ। अनि अब यहाँदेखि फेरि ट्याक्सी चढेर घर जाने, अनि घर गएर खाजा बनाएर खाने। ल है त, आजको भ्लग चाहिँ यति नै ल।